नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। रात्रिको समय कुनै अपरिचित मान्छे देखिनु, एक्कासी त्यो लड्न आउनु र उसले हान्दा ढुङ्गाले हानेको झैँ हुनु, तर आफूले हान्दा केही महसुस नै नभएको झैँ हुनु, यस्ता घटनाहरू बेला बेला सुन्नमा आइ नै रहन्छन्। अनि यी घटनाहरू भनेको भूत प्रेतहरूसँगको भिडन्त हो भन्दा रहेछन्। त्यस्तै खालको एउटा अनौठो घटना रहेको छ आजको श्रृङ्खलामा। आउनुहोस् सुनौ ट्रिकोन टेल्सको 528 श्रृङ्खलामा तीन डरलाग्दा सत्य घटनाहरू। पहिलो श्रोता, मेरो नाम सन्ध्या, सल्यानबाट। मैले भन्न गइरहेकी घटना मेरी आमासँग घटेको थियो। यो घटना घट्दा म अलि सानी नै थिएँ। त्यति बेला हामी गाउँमै बस्थ्यौँ। अहिले त सबै कुरा फरक भइसक्यो। त्यो गाउँ पनि हामी छोडेर सहर आइसक्यौँ र मेरो बिहे पनि भइसक्यो अहिले त। मेरो बुबा त्यति बेला घोडा लगेर अरूको सामान बोक्नलाई जानुहुन्थ्यो। घरमा आमा, दिदी, दाई अनि म मात्रै हुन्थ्यौँ। हजुरबुबा हजुरआमा पनि छुट्टै घरमा बस्नुहुन्थ्यो। हाम्रो घर त्यति बेला एक्लै थियो, अर्थात् वरिपरि नजिकै घर नै थिएन, अलि परै थिए घरहरू। अहिले त त्यो गाउँमा घरहरू पनि धेरै छन्। त्यति बेला त्यस्तो पातलो थियो गाउँ। अबका शब्दहरू मेरी आमाकै अनुसार भन्न जाँदैछु। सुन है नानी, तँलाई म डर लाग्दो घटना सुनाउँछु। तँ त सानै थिइस् त्यो बेला। एउटा राति म तिमीहरू सबैलाई खाना खुवाइवरी घरको सबै काम पनि सकाइसकेकी थिएँ। त्यतिन्जेल त तिमीहरू पनि निदाइसकेका थियौ। म चाहिँ बुढा आउनुहुन्छ भनेर बाटो कुरेर बसेकी थिएँ। अनि त्यत्तिकैमा मलाई कस्तो शौचालय जान मन भयो। गाउँमा शौचालय त्यहीँ बाहिर नै त हो जानुपर्ने। प्राय त अझ कानलै कान्ला बारीको पाटामा गर्ने गर्थे शौचालय। म पनि त त्यही मान्छेहरूमै पर्थे। त्यसैले म पनि अलि परको एउटा बारीमा गएर शौच गर्न बसेँ। म त्यसरी शौच गर्न बसिरहेकी बेला एक्कासी माथिबाट कसैले ढुङ्गाले मैतिर हानी मलाई गिज्याएको जस्तो लाग्यो। फुत्त फुत्त ढुङ्गो मेरै छेउमा आए बजारियो। लौ न नि, को पो आएछ भनेर हतारिँदै शौच गरेँ। तर मैले त्यस्तो खासै केही सोचेकी भने थिइनँ। त्यसरी दुई तीन पटकसम्म उस्तै गरी ढुङ्गा मेरो खुट्टै छेउमा बजारी नै रह्यो। तीन तीन चोटि एउटै ठाउँमा ढुङ्गा लाग्यो। त्यस्तो सिधा हात त कसको नै पो हुन्छ र, अलिकति दायाँ वा बायाँ त लाग्नुपर्ने। तर मेरो खुट्टाको जुन ठाउँमा सुरुमा लागेको थियो ढुङ्गा, दोस्रो चोटि पनि त्यही ठाउँमा अनि तेस्रो चोटि पनि त्यही ठाउँमा नै ढुङ्गा बजारियो। अब चाहिँ मलाई कता कता डर लाग्न थाल्यो। अनि म उठेर हतारिँदै घर जानतिर लाग्दै थिएँ कि अलि अगाडितिर एउटा घोडामा मान्छे बसेर जाँदै गरेको पो देखेँ। अनि त हे बुढा त आए पो सक्नु भएछ त भनेर म बुढा पख्नु न भन्दै दौडिन थालेँ। तर त्यो घोडसवार मेरो बुढा भने न मतिर पछाडि फर्किए न घोडालाई रोके नै। मैले बोलाएको पनि सुन्दै नसुनेको झैँ हिँडी नै रहे। होइन, यत्रो बोलाउँदा पनि किन नसुनेको होला यो मान्छेले भनेर म अचम्म मान्दै पछि पछि लागेँ। अगाडि नै थियो हाम्रो घर। अब त्यही घरमा त घोडा राख्छन् बुढाले भनेर हेर्दै थिएँ कि त्यो घोडा त घर नगएर अलि माथि रहेको एउटा बाँसको झ्याङ नजिकै गएर मेरो आँखै अगाडि स्वाट्टै हरायो। भर्खरसम्म ए बुढा बुढा भन्दै जुन घोडा पछाडि दौडिँदै थिएँ, मेरै अगाडि गायब भएपछि त मेरो त पुरै शरीर फुलेर जिउभरि काँडा उम्रियो। म त अनि हत्त नपत्त दौडिएर घरको ढोका ढ्याम्म ढुम्म लगाइहालेँ। भोलिपल्ट बुढा पनि आउनुभयो अनि बुढालाई यो कुरा सुनाउँदा उहाँ पनि डराउनु भएको थियो। त्यो घोडामा बसेको मान्छेलाई मैले बोलाएको बेला त्यो मान्छे फर्किएको भए मैले के देख्थेँ होला भनेर अझै पनि मेरो मन चिसो हुन्छ। भन्नलाई त मैले मान्छे भने, तर मेरै अगाडि त्यो गायब भएको कहाँ त्यो मान्छे थियो र? त्यो त कुनै भूत प्रेत पो थियो त। त्यसरी बोलाउँदा फर्किएको भए म बाँच्दिन थिएँ होला जस्तो पनि लाग्छ। दोस्रो श्रोता, मेरो नाम अजय।
म तपाईलाई आज एउटा घटना सुनाउन जाँदैछु, जुन घटना मेरो बुबाको मृत्युपछि घटेको थियो। म त्यति बेला 13 दिने क्रियाक्रममा बसेको थिएँ। 13 दिनमध्ये 10 दिन सकिसकेको थियो। क्रियामा चाहिँ ठुलो छोरो भएको हुनाले म बसेको थिएँ। दशौं दिनको रातिको कुरा हो। समय यस्तै रातिको 11 बजिरहेको थियो। बाहिर भने अत्यन्तै धेरै पानी परिरहेको नै थियो। दिउँसो मात्रै भेट्न आएकाहरू छेउछाउमा बस्थे। आमा पनि छेउमा बस्नुहुन्थ्यो। तर रातको त्यो समय त्यहाँ म मात्रै थिएँ। आमा पनि सुत्न गइसक्नु भएको थियो। त्यसैले म आफ्नो मोबाइल चलाउँदै बाहिर परिरहेको पानीको आवाज सुन्दै त्यत्तिकै बसिरहेको थिएँ। मेरी प्रेमिकाले के कस्तो छ यताउति भनी सोधपुछ गर्दै मलाई सहानुभूति दिँदै त्यसरी मेसेज गरिरहन्थिन्। उनीसँगै च्याट गर्दै म पनि मोबाइल लिई बसि नै रहन्थेँ। सोही बेला पनि म मेरी प्रेमिकासँगै मेसेजमा कुरा गर्दै नै थिएँ। त्यसरी म बसिरहेको बेला एक्कासी मेरो अगाडि रहेको बलिरहेको दियो, जुन मेरो बुबाको फोटो अगाडि राखिएको थियो, त्यो दियो त झ्याप्पै निभियो। त्यसरी निभेको कारण मैले सोचेँ कि तेल सकिएर निभ्यो होला भनी। भर्खरसम्म उही दियोकै प्रकाश कोठामा थोरै बलिरहेकोले अब त्यो दियो निभेपछि भने कोठा अँध्यारो भयो। त्यसैले मैले मेरो हातमा रहेको मोबाइलको टर्च लाइट बालेर दियोतिर तेर्साएँ, तर दियोमा तेल अझै पनि आधा थियो। दियोको बत्तीमा केही परेर निभेको हो कि भनेर हेरे, तर त्यस्तो पनि देखिएन। फेरि बन्द कोठामा हावा लागेर निभियो भन्न पनि नमिल्ने। भित्र हावा त चलेकै थिएन, चल्न पनि सक्दैन थियो। भित्र हावा चलेको त म आफैले पनि महसुस गरेकै थिइनँ। मैले मेरो फोन उचालेर बुबाको तस्बिरतिर हेर्दै थिएँ अनि छेउमा रहेको त्यो निभ्न नहुने र निभ्न नसक्नु पर्ने दियो निभिरहेको अवस्थामा रहेको हेर्दै के थिएँ, मेरो मोबाइलको टर्च लाइट पनि झ्याप्पै निभिहाल्यो। मैले मोबाइलको बटनहरू थिचेँ। मोबाइलमा चार्ज सकिएर स्विच अफ भएको जसरी मोबाइलबाट केही पनि चाल नै पाइनँ। स्क्रिन पनि बल्दै बलेन। अनि त हातमा रहेको त्यो फोनलाई छेउमा राखेर हतारिँदै छामछाम छुमछुम गर्दै मैले सलाई खोज्न थालेँ। बाहिर भने उस्तै गरी पानी परि नै रहेको आवाज र गड्याङगुडुङको आवाज आउँदै नै थियो। खासमा मलाई अन्धकारदेखि अत्यन्तै धेरै डर लाग्छ। त्यसैले पनि त्यो बलिरहेको दियोबाट आइरहेको मधुरो प्रकाशले उज्यालो पारिरहेको त्यो कोठा अनि मेरो हातमा रहेको मोबाइलको स्क्रिनबाट आइरहेको उज्यालोले म ढुक्क भइरहेको थिएँ अघि नसम्म त। तर अब न दियोको उज्यालो थियो न मोबाइलको नै। म भने उस्तै गरी हस्याङ फस्याङ गर्दै मेरो छेउमा पो सलाई छ कि भनी घरि त्यता छामछाम छुमछुम गर्दै थिएँ त घरि अलिकति दायाँमा छ कि वा अलिकति बायाँतिर छ कि भन्दै त्यसरी हात कहिले कता त कहिले कता लगी सलाई खोज्दै नै थिएँ। त्यसरी मैले त्यो पुरै अँध्यारो कोठामा छामछाम छुमछुम गर्दै गर्दा एक्कासी अलि पर कोही टुसुक्क बसिरहेको मान्छेको झैँ आकृति पो झट्टै देखेँ। त्यो पुरै कालै अन्धकार कोठामा त्यो देखिएको मान्छेको आकृति भने अलि तुलनात्मक हिसाबले उज्यालो थियो। टुसुक्क बसिरहेको, मैतिर हेरिरहेको जस्तो देखिएको। मैले बाहिरी आवरण मात्रै देख्दै थिएँ, अनुहार यताउति त केही पनि देखिरहेको नै थिइनँ। तर बसिरहेको तरिका हेर्दा मलाई नै हेर्दै बसिरहेको जस्तो देख्दै थिएँ। बिस्तारै मैले अब त्यो बसिरहेको मान्छेको लुगा देख्न थालेँ। लुगा देखेपछि त मेरो टाउको भरि चिटचिट पसिना आउन थाल्यो। मेरो बुबा बित्नु भएको बेला जुन लुगा लगाउनु भएको थियो त्यही लुगा देख्दै थिएँ मैले त्यहाँ। उही सर्ट उही प्यान्ट लगाई टुसुक्क बसिरहेको झैँ। अन्धकारदेखि डराउने भएकोले मलाई त अत्यन्तै धेरै डर लाग्दै थियो। मैले मेरो मुख खोलेर आमालाई बोलाउन खोजेँ, तर केही बोली नै मुखबाट आउँदै आएन। अन्धकारको डरले मलाई च्याप्न खोज्दै थियो। त्यसैले त्यो डर हटाउन म आँखा बन्द गरी ओम नमो भगवते वासुदेवाय भन्दै जप्न थाले। मलाई डर लाग्यो वा केही अप्ठ्यारोमा म परेँ कि सधैँ यही मन्त्र जप्थेँ, ओम नमो भगवते वासुदेवाय, अर्थात् हे विष्णु तपाईलाई मेरो नमन छ। म आँखा चिम्म गरी उस्तै गरी उही मन्त्र पढ्दै थिएँ कि एक्कासी मेरो टाउकोमा बिस्तारै हातले सुमसुमाएको जस्तो मैले महसुस गरेँ।
मेरो बुबाले मलाई सानैदेखि यस्तै गरी टाउको सुमसुमाइरहनुहुन्थ्यो। मर्नु अघि पनि यस्तै गरी सुमसुमाउनु भएकै थियो उहाँले। म त्यसरी आँखा चिम्म गरिरहेको बेला मेरो टाउकोमा हात पर्ने बित्तिकै भित्रको डर एक्कासी कम भयो, तर आँखा भने मैले खोल्दै खोलिनँ, उस्तै गरी मन्त्र पढी बसी नै रहेँ। म त्यसरी बस्दा बस्दै एउटा यस्तो गहिरो निन्द्रामा म परेँ कि त्यस्तो निन्द्रामा म सायदै कहिले परेको थिएँ। जब आँखा खुल्यो तब त भोलिपल्टको बिहानको 9 बजिसकेको रहेछ। ढिलै भइसकेको रहेछ म उठ्दा। मलाई आमाहरूले पनि सबेरै उठी नुहाउन जानको लागि धेरै बोलाउनु हुँदा पनि म नउठेको रहेछु। म 9 बजे उठेपछि भने मैले अघिल्लो राति महसुस गरेको त्यो कुरा सबै आमा, काका, हजुरआमा सबैजनालाई सुनाएँ। उहाँहरूले मेरो कुरा सुन्नु भएपछि भन्नुभयो कि तेरो बुबाले तँलाई असाध्यै माया गर्नुहुन्थ्यो नि त बाबु, त्यसैले उहाँ 13 दिनभित्र घुमिरहन सक्ने आत्मा त हो, अहिले तँलाई भेट्न आउनु भएको होला। उहाँले त्यो भन्नु भएपछि भने साँच्चै मेरो बुबा पो आउनु भएको रहेछ त। उहाँले जिउँदो हुँदा मेरो टाउकोमा जसरी हात राख्नुहुन्थ्यो त्यस्तै गरी राख्नु भएको रहेछ र त म यस्तो गहिरो निन्द्रामा परेको, चिन्ता नली बाबु सबै ठिक हुन्छ भन्नुभएको थियो होला भनेर मैले सोचेँ अनि आँखाभरि आँसु पारेँ। यो घटनापछि मलाई यो लाग्न थालेको छ कि आफ्नो परिवारले जिउँदो हुँदा जस्तो माया गर्छन्, बितेपछि पनि उत्तिकै धेरै माया गर्दा रहेछन् भनी। तेस्रो श्रोता, मेरो नाम अञ्जना मगर। मैले ट्रिकन टेल्स सुन्न थालेको पनि निकै समय भइसक्यो। अहिलेसम्म कुनै पनि एपिसोड नछुटाई सुन्ने गरेकी छु। धेरै रमाइलो लाग्छ र उत्तिकै डर पनि लाग्छ। हुन त म आफैले आजसम्म यस्ता घटनाहरू भोगेकी भने छैन, तर पनि भूत प्रेतमा विश्वास भने उत्तिकै गर्छु। मेरो दाईसँग चाहिँ 9 वर्ष अगाडि एउटा अत्यन्तै डर लाग्दो घटना घटेको थियो। म आज त्यही घटना सुनाउन जाँदैछु। त्यति बेला हाम्रो खेतहरूमा पालै पिलो पानी लगाइन्थ्यो अनि हाम्रो खेतमा पानी लगाउने पालो परेको थियो। हाम्रो घरदेखि खेतसम्म जान चाहिँ 1 घन्टा भन्दा धेरै समय लाग्थ्यो। अझ फेरि हाम्रो खेत चाहिँ मसान घाट नजिकै थियो भन्नाले कोही मर्दा वर्दा गाड्नु पर्यो वा जलाउनु पर्यो भने हाम्रो खेत नजिकै नै लिएर आउँथे अनि त्यतै गाड्थे वा त्यतै जलाउँथे पनि। उही हाम्रो खेतमा पानी लगाउने पालो आएपछि पानी लगाउन भनी मेरो दाइ जानुभयो। जाँदा जाँदै तल्लो घरको भाउजूले मेरो खेतमा पनि पानी लगाइदिनु है बाबु भन्नुभयो। त्यसपछि दाइले पनि हुन्छ भाउजू भनेर बेलुकाको 4 बजीतिर उहाँ खेततिर लाग्नुभयो। अनि सुरुमा भाउजूको खेतमा पानी लगाउनु भयो। त्यसपछि मजाले समय लिँदै आफ्नो खेतमा पानी लगाउन थाल्नुभयो। त्यसरी पानी लगाउँदा लगाउँदै त्यस्तै रातिको 9 जति बजिहाल्यो। त्यतातिर न कसैको घर थियो न त्यो समय त्यहाँ वरिपरि कुनै अरू मान्छे थिएनै। मेरो दाइ मात्रै हुनुहुन्थ्यो त्यहाँ। अरू भइदिएका भए मसान घाट छेउमा रहेको खेतमा साँझ त जान डराउँथे होला, झन राति त परैको कुरा। तर मेरो दाइलाई भने भूत प्रेतमा अलिकति पनि विश्वास लाग्दैन थियो। त्यसैले रातिको 9 बज्दा पनि उहाँलाई त्यस्तो केही समस्या परेकै थिएन। दाइले पानी लगाइवरी सबैतिर सकाउनै लागिसक्नु भएको थियो। थोरै मात्रै बाँकी थियो खेत भिज्न भनी। त्यसरी पानी लगाउँदै लगाउँदै यताउता हेर्दै गर्दा दाइले त आफू उभिरहेको ठाउँभन्दा 3-4 पाइला पर खेतको आलीमा कुनै सानो बच्चो, यस्तै हेर्दा 4-5 वर्षको उमेरको झैँ देखिएको यस्तो बच्चो पो टुसुक्क बसिरहेको देख्नुभयो। त्यो देख्नु हुने बित्तिकै दाजु त कताबाट आएछ यो सानो बच्चो भनेर एकैछिन त्यही बच्चोलाई हेरिरहनु भयो। जुनेली रात भएकोले सबैतिर आरामले देखिरहेको थियो। त्यसैले पनि राम्ररी अनि छर्लङ्गै वरिपरि देखिरहेको रात, फेरि पानी लगाउने पालो परिरहेको त्यस्तो रातिको बेला मजाले नै खेतमा पानी लगाउनु पर्छ भनेर पनि दाई अबेरसम्म त्यसरी बसिरहनु भएको थियो। अनि दाईले त्यो बच्चोलाई एकैछिन हेरिरही ए बाबु भनेर बोलाउनु भयो। अनि आफ्नो खल्तीको मोबाइल निकालेर टर्च लाइट बाली कताबाट आएको बाबु तिमी, हरायो कि क्या हो भनेर सोध्नुभयो। अझ राम्ररी देखियोस् भनेर टर्च लाइट बाली वरी हेर्नु भएको, तर त्यो बच्चो एकैछिनसम्म त त्यसरी आलीमा बसी नै रह्यो, प्रतिक्रिया नै दिएन। 3-4 सेकेन्ड पछि त त्यो बच्चो त पछाडि झट्टै फर्किएर 3 पाइला एकैचोटि लिई दाईको हातबाट दाईको मोबाइल खोसी छेउमा पो फालिदिएछ। दाई त कस्तो चकचके रहेछ यो बच्चो भनेर भर्खरै पानी लगाएको गिलो खेतमा फ्याँकिएको आफ्नो मोबाइल तुरुन्तै टिपी फेरि त्यही बच्चोलाई नै टर्च लाइट देखाई, को रहेछ यो चकचके बच्चो, न चिनी पो हाल्छु कि न घरबाट भागेर पो आयो कि भनेर बच्चोको मुखैमा मोबाइल तेर्साई टर्च लाइट देखाई हेर्न खोज्नुभयो। तर त्यो बच्चोको मुखै अगाडि टर्च लाइट देखाउँदा पनि त्यो बच्चाको अनुहार भने राम्रोसँग दाइले हेर्नै सक्नु भएन, ठम्म्याउनै सक्नु भएन त्यसको अनुहारको प्रकृति। खोइ झिसमिस झिसमिस कस्तो कस्तो यस्तो देखिँदै थियो त्यस बच्चाको अनुहार। दाइले आफूले के देख्दैछु भनेर सोच्न सक्नु अघि नै फेरि त्यो बच्चोले दाइको मोबाइल समाएर अझ पर फ्याँकिदिइहाल्यो। अनि अब त बेसरी हाँस्न पनि थाल्यो। दाइले त्यसले फेरि फ्याँक्ला भन्ने सोचेर मोबाइललाई बेसरी समाउनु भएको थियो, तर दाइको पकड भन्दा पनि कडा पकड रहेछ त्यो बच्चोको र त दाइको त्यो हातबाट मोबाइल खोस्न सकी फ्याँक्न पनि सक्यो। दाइ चाहिँ फेरि निकै छिटो रिसाइहाल्ने खालको हुनुहुन्थ्यो, तर त्यति राति कोही बच्चोलाई देखेर मात्रै अघि न सुरुमा त्यसले मोबाइल फ्याँक्दा दाइ रिसाउनु भएको थिएन। अब फेरि दोस्रोचोटि त्यसरी मोबाइल फ्याँकेपछि त दाइलाई अत्यन्तै धेरै रिस उठ्यो। तँलाई पख मैले जानेको छु यस्तो भन्दै दाइले आफ्नो मोबाइल फ्याँकिएको ठाउँमा गई मोबाइल टिपी दाइले खल्तीमा राख्नुभयो। अनि त्यही बच्चोको अगाडि आउनु भई, तँ त पुलपुलिएको जस्तो रहेछस् केटो, तँलाई त पाठ सिकाउनै पर्यो भनेर दाइले त्यो बच्चोलाई एउटा कडक झापड गालामा लगाइदिनु भयो। तर झापड लागेपछि पनि अरू बच्चा झैँ रुनुको साटो त्यो बच्चो त हाँस्न पो थाल्यो। र त्यो हाँसेसँगै त्यो त बिस्तारै ठुलो ठुलो हुँदै गएको जस्तो पो देखियो। त्यो हाँसेको सुनेरै दाइ त अनौठो मानी फेरि अर्को झापड हानिदिनु भयो। अब त फेरि अघिनको भन्दा बेसरी हाँस्यो र फेरि अघिनको भन्दा त्यो बच्चो त ह्वात्तै ठुलो भयो। भूत प्रेतमा विश्वास नगर्ने दाई त्यो पल आफैले विश्वास गर्न सकिरहनु भएको थिएन। दाईले जति झापड हान्नुहुन्थ्यो त्यो त उति उति हाँस्ने अनि उति उति अल्को अल्को हुँदै जाने। त्यो अल्को हुँदै गए पनि झापड थापेको जसरी टाउको भने निहुराएरै बसिरहन्थ्यो। हेर्दा हेर्दै त्यो त झुकिरहेको बाङ्गिरहेको बाँस झैँ निकै अल्को भइदियो। तर ढल्किएर अझै दाईतिरै हेरिरहेको थियो त्यसले। पहिलोचोटि भूतसँग जम्का भेट भएको थियो दाईको र त्यो अन्तिम पनि हुन सक्थ्यो, किनभने त्यसपछि त्यसले दाईलाई पनि हान्न थाल्यो। त्यसले हान्दा भने दाईलाई सही नसकिने खालको पीडा हुन्थ्यो, तर त्यसलाई हानिँदा भने त्यो अझै पनि उस्तै गरी हाँस्ने मात्रै। डर लाग्दो थियो त्यसको हाँसो र दाईले त्यसलाई हानेको भने दाई आफैलाई भने महसुस नै हुँदैन थियो रे, कस्तो नरम चिजमा हानेको जस्तो। तर त्यो बाँसे भूत बाँसे प्रेतले भने त्यसले हान्दा चाहिँ ढुङ्गोले हानेको भाटाले पिटेको जस्तो लाग्ने। धेरै समयसम्म त्यस्तो कुस्ता कुस्ती चलि नै रह्यो। अब त आज मर्छु होला म भन्ने सोची दुखाइले छटपटिसकेको दाइले बेसरी त्यो बाँस झैँ भूतलाई धकेलेर कुलोतिर लडाइदिनु भयो अनि आफ्नो चप्पल समाएर घरतिर दाई भागिहाल्नुभयो। घर आएर आमालाई दाइले सबै कुरा सुनाउनु भयो। गालामा पनि निल्लै डाम, हातमा पनि निल्लै डाम, जताततै सुन्निएको यस्तो अवस्थामा हुनुभएको थियो दाई। अनि आमाले पनि दाइलाई हेरी भन्नुभयो कि त्यो त मसान घाटमा मान्छे जलाउने ठाउँ नजिकैको ठाउँ पो हो त, राति एक्लै गएपछि त त्यस्तो भइहाल्छ नि। अरू बेला पनि तँलाई भनेकै थिएँ क्यारे, त आफै भूत प्रेतमा विश्वास गर्दिन थिइस् भनेर आमाले यस्तो भन्नुभयो। धन्न केही भएनछ, यतिमै टर्यो भनेर ढुक्क हो भनी आमाले अक्षताले दाइलाई पुछिदिनु भयो। हुन पनि दाइलाई धन्न केही नभएको, अनि आमाले केही दिनपछि जान्नेलाई देखाउनु भयो र जान्नेले भने कि दाईको ग्रह निकै बलियो भएकोले मात्रै दाईलाई केही नभएको रे, नत्र मसान घाटबाट मसान नै आएर त्यस्तो महासङ्ग्राम हुँदा पनि बाँच्नु भनेको चानचुने कुरा होइन भनी। आशा छ तपाईहरूलाई यो श्रृङ्खला मन पर्यो होला। तल कमेन्टमा के कस्तो लाग्यो लेखिदिनुहोस् है त। साथै भिडियोलाई लाइक अनि च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। अर्को श्रृङ्खलामा भेट्नेछु।